दर्शकबिन नमस्कार। यतिखेर तपाईले नेपाल खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण अहिले नेपालमा पनि ज्यादै फैलिरहेको छ। हालसम्म नेपालमा कोरोना भाइरस संक्रमण हुनेको संख्या 6 पुगिसकेको छ। त्यस्तै दोहा हुँदै गत चैत्र 4 गते काठमाडौँ आएको कतार एयरवेजको जहाजका 3 यात्रुमा कोरोना संक्रमण देखिएको छ। आज संक्रमित भेटिएकी महिला बागलुङकी 65 वर्षीय वृद्ध भएको बताइएको छ। स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना संक्रमणको नतिजा पोजिटिभ आएको बिरामी बागलुङकी 65 वर्षीय महिला भएको जानकारी दिए। यी महिला पनि चैत्र 4 गते बेल्जियमबाट दोहा हुँदै कतार एयरवेजको विमान QR 652बाट नेपाल आएकी थिइन्। कतारको QR 652 नम्बरको उडानबाट काठमाडौँ उत्रिएका 3 जना यात्रुमा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बिहिबार यो कुराको पुष्टि गरेका हुन्। कतार एयरवेजको QR 652 उडान नम्बरबाट काठमाडौँ आएका अर्का यात्रुमा कोरोना पोजिटिभ देखिएको छ। उनले भने यो सँगै उक्त उडानबाट आएका 3 यात्रुमा कोरोना संक्रमित पाइएको छ। नेपालमा कोरोनाको छैटौं संक्रमितसँगै QR 652 उडान नम्बरबाट काठमाडौँ उत्रिने मध्ये सबैभन्दा पहिलो फ्रान्सबाट आएकी 19 वर्षीय यात्रुमा कोरोना देखिएको थियो। काठमाडौँ निवासी उनमा कोरोना संक्रमित पुष्टि भएपछि अहिले उनी टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत छिन्। त्यसपछि उक्त उडानबाट आएका 158 यात्रुको खोजी गर्ने क्रममा कोरोना पत्ता लागेको हो। काठमाडौँकी ती युवतीसँगै बेल्जियमबाट कतार हुँदै आएकी बागलुङकी ती 22 वर्षीय युवतीको अहिले धौलागिरी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। उनलाई गत शनिबार राति नै अञ्चल अस्पतालको मेडिकल टिमले घरबाट आइसोलेसन वार्डमा ल्याएको छ। अस्पतालको आइसोलेसन वार्डमा राखेर उपचार भइरहेको स्वास्थ्य कार्यालय बागलुङका प्रमुख सुरज गुरौले जानकारी दिए। तर अवस्था सामान्य छ। यसअघि उनीसँगै बेल्जियमबाट कतारको दोहा हुँदै काठमाडौँ आएकी 19 वर्षीय ती युवतीलाई कोरोना भाइरसको संक्रमण भएको शनिबार पुष्टि भएको थियो। उनी बागलुङ नगरपालिका 4 की बासिन्दा हुन्। कतार एयरवेजको QR 652 उडानबाट चैत्र 4 गते बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झरेकी उनी एक रात काठमाडौँ बसेर पोखरा हुँदै बागलुङ आएकी थिइन्। तेस्रो पनि बागलुङकै छिन्। कतारको एयरवेज QR 652 उडानबाट काठमाडौँ आएकी तेस्रो यात्रुमा पनि बिहिबार कोरोना पुष्टि भएको छ। बागलुङकै 22 वर्षीय र काठमाडौँकी 19 वर्षीय युवतीसँगै उनी पनि कतारकै त्यही उडानबाट काठमाडौँ आएकी थिइन्। स्वास्थ्य मन्त्रालयका अनुसार ती महिला पनि फ्रान्सबाट आएकी थिइन्। फ्रान्सबाट आएकी काठमाडौँकी युवतीमा कोरोना पुष्टि भएपछि सबै यात्रुको खोजी गर्ने क्रममा बागलुङकी ती महिलालाई पनि प्रहरीले पत्ता लगाएको थियो। उनमा पनि कोरोनाको लक्षण देखिएपछि थ्रोट स्वाब सङ्कलन गरेर जनस्वास्थ्य प्रयोगशालामा ल्याएको थियो, जहाँ पहिलो परीक्षणमा ती महिलामा पनि कोरोना पुष्टि भएको हो।